पटक पटक बाटोको जर्जर अवस्थाबारे अवगत गराउँदै सम्बन्धित विभाग तथा ठेकेदारलाई जानकारी गराउँदा पनि वास्ता नगरेपछि रुष्ट बनेका क्षेत्रवासीले कैजले कोलबुङ रोड आजदेखि मर्मत गर्न थालेका छन्। क्षेत्रीय सभासद सतीश पोखरेलको सहयोग तथा गाउँवासीहरूको श्रममा उक्त बाटोको ठूलो ठूलो खाल्टोहरू पुर्ने काम गर्न सुरु गरिएको बताएको छ। याद रहोस्, गत केही महिना अघि मर्मत कामको निम्ति टेन्डर भएको भए पनि बाटोको उचित मर्मत नभएपछि बाटो अत्यन्तै जर्जर अवस्थामा पुगेको छ भने ग्रामीण भेगलाई जोड्ने उक्त बाटोबाट गाउँमा उत्पादन गरेको सागसब्जी तथा दुध लगायतको वस्तुहरू बजारसम्म पुर्याउने गरिन्छ। यद्यपि बाटोको अवस्था ठिक नभएको कारणले गर्दा चरम सङ्कटमा परेको बेला यस मर्मतले गाउँवासीले केही राहतको सास फेर्ने आशा गरिएको छ।
नमस्कार सबैजनालाई, हाम्रो पनि हेर्ने दर्शकवृन्दहरूलाई नमस्कार। र भाइकै च्यानल मार्फत हामीले 2-3 दिन अगाडि एउटा बिन्ती बिछाएको थियौँ है, रोडको निम्ति कन्ट्र्याक्टर डिपार्टमेन्टलाई एउटा बिन्ती बिछाएको थियौँ। तर उहाँकोबाट केही रेस्पोन्स नआउँदाखेरि चाहिँ र हामी यहाँ रेलिङ कैँजली समष्टि है सभासद आदरणीय सर सतीश पोखरेलज्यूसँग सल्लाह गरेर आज एउटा जुन चाहिँ यो सर्फेसको साह्रै बिग्रेको एउटा बाटो छ यहाँनिर 4-5 ठाउँ, त्यो चाहिँ आज हामी मर्मती गर्ने काम चाहिँ अब भइरहेछ। र आज र भोलिसम्म चाहिँ हामी यो मर्मती काम सक्छौँ जस्तो लाग्दैछ। र हाम्रोबाट के छ भन्नु चाहिँ अघि नै भाइलाई पनि भनिहालेँ हामीले है, 2-3 दिन अगाडि एउटा हामीले कन्ट्र्याक्टर साथै डिपार्टमेन्टलाई पनि हामीले फोनिक मार्फत पनि हामीले कति फोन गऱ्यौँ, तरै पनि उहाँहरूको के प्रब्लम छ है त्यो त हामी जान्नु सक्यौँ। यहाँनिर आजभन्दा 3-4 महिना अघि नै यो बाटोको एउटा टेन्डर भइसकेको हामीले सुन्नमा आएका छौँ। र यो बाटो चाहिँ कैँजली टु बोक भाया कलबुङ भनेर चाहिँ यो 1 crore 50 lakhs अनि 86 थाउजन्डको चाहिँ पास भएको हामीले यो 5 इयर्स मेन्टेनेन्स पास भएको हामीले बुझेको थियौँ। र उहाँहरूलाई हामीले अहिले उहाँहरूको प्रब्लम के छ है, रेनी सिजन छ के भन्नुभयो, तर हामीले एउटा रिक्वेस्ट त उहाँहरूलाई के गरेको थियौँ भन्दाखेरि यो हाम्रो जुन चाहिँ अप्ठ्यारो जग्गा छ है त्यो मात्रै मर्मती गरिदियोस् भनेर हामीले एउटा रिक्वेस्ट गरेको थियौँ। तर उहाँले अझै पनि यो मर्मतीको हामीलाई रेस्पोन्स नदिँदाखेरि चाहिँ हामीले आज हाम्रो क्षेत्रीय सभासद साथै हामी गाउँले सबै नै लागि परेर चाहिँ हामीले यो बाटोको मर्मती आज गरिरहेको छौँ।
यो एउटा विडम्बनाको कुरा पनि छ है, पास भएर पनि काम नगरिरहेको, अब रेनी सिजन पनि सकिसकेको मोटामोटी थाहा पाइरहेको थियौँ, तर पनि यो बाटो भएको छैन नि, के भन्नुहुन्छ?
नमस्कार। यो सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई अब हामी च्यानल मार्फत चाहिँ के गर्न एउटा तपाईँहरूलाई अवगत गर्न चाहन्छौँ। अब हामी पनि यो विषयमा एकदमै खेद प्रकट गरिरहेको छौँ है। हामीले पनि सबै वर्क अर्डर समान भइसक्दाखेरि पनि आज यो कामहरू है यहाँनिर स्मुथली प्रकारले सञ्चालन नहुँदाखेरि, नगरिदिँदाखेरि हामी पनि अब एकदमै यो विषयमा चाहिँ अब हामी खेद प्रकट गर्न चाहन्छौँ। हामी पनि दुःखी छौँ है, किनभने यो एउटा मेन रोड हो, हाम्रो जग्गा त्यसै पनि यो एग्रिकल्चर बेल्ट हो, दसैँ आयो है, अब इस्कुसको खेती गर्ने खेतीवालाहरू छ, हाम्रो ग्वालाहरू छ जसले दुध बेचेर आफ्नो परिवारलाई गुजारा गरेर आइरहेको छ है। अब हिजो अस्ति हेर्नुहोस्, यो बाटोको कारणले कतिजना ग्वालाहरूले यहाँ परदेखि गाउँदेखि पल्लो गाउँसम्म दुध बोकेर एउटा बिक्री गर्ने एउटा उहाँहरूले त्यो स्थिति भएहरू भयो। अब यहाँ इस्कुसको उयोहरू छ, खेती यति बेसी खेती छ, न इस्कुसको अहिले राम्रोसँगले दाम छ है। पोहोर यति बेला मोटामोटी 10देखि 12 रुपियाँ थियो भने अहिले 3 रुपियाँ 4 रुपियाँमा इस्कुसको रेट घटिरहेको छ। अब त्यो मार्का आज यहाँनिर इस्कुसको गाडी पनि राम्रोसँगले कुदिदिएन भने आज हाम्रो यहाँको रोजगार गरेर यसरी खेतीवाला गर्ने मान्छेको पनि मुख मर्दैछ हेर्नुहोस्। तर अब यहाँनिर चाहिँ के छ समस्या भन्दाखेरि आज यो काम किन भएन है, किन हुनु सकेन भन्ने कुरो त अब यो त यहाँनिर चाहिँ के हुँदैछ भन्दा खालि प्रजातान्त्रिक मोर्चा पार्टीलाई दोस्याउने, जिटिए सरकारलाई दोस्याउने, क्षेत्रीय सभासदलाई दोस्याउने काम मात्रै यहाँनिर हुँदैछ। अब यसको यथार्थ बुझ्नुको लागि जस्तो इच्छा छ है, जसले फेसबुकमा अनेक थोक लेख्नुहुन्छ, जसकोमा त्यो लेख्ने क्षमता छ, यति साह्रो बोल्ने क्षमता छ भने डिपार्टमेन्टलाई पनि त लेख्नु सक्यो, प्रश्न गर्नु सक्छ नि त। तपाईँहरूको यो डिपार्टमेन्टले ह्यान्डओभर गरेको कुरो हो त, डिपार्टमेन्टले किन चाहिँ अहिलेसम्म इनिसिएट गरेर काम गर्नु सक्दैन? इन्जिनियर छ, अब यो बाटोको यो सिस्टम कुन सिस्टमले चाहिँ किन हुनु सकेन, के सिस्टम चाहिँ इन्जिनियरलाई सोध्नु सक्छ। तर यहाँनिर प्रश्न चाहिँ खालि पार्टी र हाम्रो मान्छेको मुखमा झुन्डेको छ कमिसन, होइन? अब हिजो अस्तिको भाइकै च्यानलबाट हामीले यहाँनिर पर जुन एउटा हामीले भिडियो रिलिज गरेको छौँ, यही एउटा खेद प्रकट गर्नुको लागि त्यो भिडियोमा हेऱ्यौँ है, हामीले फोर व्हिल भएकै गाडी हो, तानेकै हो, तर त्यो गाडीमा फोर व्हिलको समस्या भएको कारणले चाहिँ गाडी सरेकै थिएन नि त। गाडी त फोर व्हिलको त्यो समस्या भएको कारणले, उसको फोर व्हिल ठिक नभएको कारणले चाहिँ गाडी नचढ्दाखेरि हामीले तानेको थियौँ। अब त्यहाँनिर कमेन्टमेन्ट हाम्रै यहीँ क्षेत्रको कतिजना जान्ने बुझ्ने मान्छेले पनि उल्टा कमेन्टमेन्ट गरिरहेको छ। तर यहाँनिर हामीले कसै फाइदाको लागि, कसैलाई नोक्सान गर्नको लागि हामी त्यो काम गर्नु खोजेको होइन, हामी त रियालिटी कुरो गर्नु खोजेको, हेर्नुहोस्। तर यहाँनिर सिधा बस्छ है, घरमा बस्छ, कुनामा बस्छ, मोबाइल खोल्छ, भिडियो हेर्छ, होइन? व्यक्तिगत हामीसँग छ भने हामीसँग व्यक्तिगत मोल्दा हुन्छ, तर सार्वजनिकमा तिमीहरूले कमिसन खाएको है, यो चोर नेताहरू जहिले तहिले नराम्रो कमेन्टमेन्ट गर्ने यो विचारधारा चाहिँ बन्द गर्नुपर्छ। हाम्रो मान्छेले यो मानसिकतालाई चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, अब कमिसन खाएको छ यदि लोकल लिडरहरूले हामीले कमिसन खाएको छौँ, अब यो मान्छे महासचिव रोशन तामाङ, म देवेन तामाङ, म युवा शक्तिको म प्रेसिडेन्ट रेलिङ पाइला समिति, यहाँ हाम्रो समिति मेम्बर हुनुहुन्छ हाम्रो यता कैजली जिपी, अब यहाँ हाम्रो शाखाको प्रेसिडेन्ट हुनुहुन्छ भाइ, होइन? अब हामीले त्यसरी कमिसन गरेर चाहिँ बाटो नबनेको भन्नु चाहिँ प्रमाण देखाउनु पऱ्यो नि त, प्रमाण देखाउनु पर्यो। यदि हामीले त्यो खालको हरकत गरेको चाहिँ यहाँको लोकल लिडरले हो भने चाहिँ त्यसको प्रमाण गरेर कहाँनिर पैसा थापेको, कहाँनिर त्यसरी लेनदेन गरेको, त्यसको त डिटेल्स चाहियो नि त। फेसबुकमा लेखेर हुँदैन। हेर्नुहोस्, व्यक्तिगत छ भने व्यक्तिगत गर्नुहोस्, तर यस्तो प्रकारको यो सार्वजनिक कुरामा त्यसरी हस्तक्षेप नगर्नुहोस्। यति साह्रो दुःख लाग्छ। हेर्नुहोस्, अघिल्लो वर्ष यहाँ पर बाटो चुँड्यो, यहाँको स्थिति यस्तो डमाडोल भयो, यहाँको पब्लिकले के खाउँ, कहाँबाट सौदा ल्याउँ, उतापट्टिको पनि बाटो बन्द, यहाँको पनि बाटो बन्द भयो। यहाँको पब्लिक 10 दिनसम्म यस्तो अचल भएर बस्नु पऱ्यो। हेर्नुहोस्, यति दुःख पायो। त्यति बेला यहाँ कुनै पनि राजनीतिक लिडरहरूले त्यसलाई चिन्तन मनन गरेन नि, कुनै पनि राजनीतिक पोलिटिकल लिडरहरूले त्यो कुरोलाई मनन गरेन नि कि योदेखि यता कतिजना पब्लिकहरू छ, यो गाउँमा कतिजना चाहिँ अब के अरे खेतीवाला मान्छे छ, कति ग्वाला छ, कति गरिब दुखी छ भन्ने कुरो अन्य राजनीतिक दलहरूले त्यो विषयलाई कहिले पनि सोच्दैन। हेर्नुहोस्, अहिले फेसबुकमा भयङ्कर भयङ्कर कुराहरू लेख्छ, भयङ्कर भयङ्कर कुराहरू भन्छ, अरे निकै जान्ने बाठे, बाटो हो त आउनु न यहाँ ग्राउन्ड रियालिटीमा आउनु त, यहाँ आएर यसरी हामी जस्तो हिरो सरी भएर काम गर्नुहोस् त, त्यहाँदेखि तिमी नेता रहेछौ, तिमी बाठे रहेछौ भनेर हामी पनि यहाँ राजनीतिको कुरा किन गर्नु? यो त एकदमै सर्वविकास हो, सर्व जनतालाई बेनिफिट पुग्ने कुरा। आउनुहोस् न सबै यहाँनिर, बिजेपीको पनि आउनुहोस्, टिएमसीको पनि आउनुहोस्, जेएनएलएफको पनि आउनुहोस्, गोजामुमोको पनि आउनुहोस्, आउनुहोस्, आएर पब्लिक बेनिफिटको लागि काम गरौँ हामी, होइन? अब त्यो क्षमता चाहिँ तपाईँहरूकोमा छैन। त्यो दोष चाहिँ खालि एकातिर मात्रै लाउनु चाहिँ राम्रो कुरो होइन। र फेसबुकमा आफ्नो त्यो भ्युज बढाउनुको लागि चाहिँ नि ठुल्ठुलो कुरा गर्दाखेरि हुनेवाला यहाँ केही पनि छैन। अब हामी चाहिँ अहिले यसो हेर्छौँ क्या, हाम्रै अब वरिपरिको सराउन्डिङ एरियाको मान्छेहरूको पनि हेर्दैछु मानसिकता, कमिसन खायो कुनै के होइन, प्रमाण छ भने देखाऊ। हामीले यदि गल्ती गरेको छौँ र यो बाटोको लागि हामीले त्यो खाले काम गरेको छौँ भने हामी आफ्नो भुल स्वीकार गर्नु तयार छौँ। मुखले भनेको जस्तो त हुँदैन। हामी न कन्ट्र्याक्टर देखेको छौँ, न कन्ट्र्याक्टर चिनेको छौँ, होइन? कन्ट्र्याक्टरको अनुहारै देखेको छौँ, न कन्ट्र्याक्टरले फोनै उठाउँदैन, होइन? हामी चाहिँ पब्लिकको दुःख कष्टलाई चिन्ता गर्ने हामी चाहिँ प्रतिनिधि हो। हामी घरमा बसेर सोकिनसँगले फेसबुकमा अर्कालाई नराम्रो भन्ने चाहिँ होइन, हामीले त त्यो खालको आदत पनि छैन। किनभने त्यो वर्ष हेर्नुहोस्, गाली गर्छ अनित थापालाई, गाली गर्छ जिटिएलाई, गाली गर्छ क्षेत्रीय सदस्य सतीश पोखरेललाई, लास्टमा फेरि काम चाहिँ कसले गर्छ? अनित थापाले नै गर्नुपर्छ, क्षेत्रीय सदस्य सतीश पोखरेलले नै गर्नुपर्छ काम त। अहिले त्यो बाटो स्मुथली बनिरहेको छ, मजाले हाँस्दै हाँस्दै हिँड्दैछौ। तिमीहरूको नेताहरूले त बनाएन, यहाँनिर अरू पार्टीको नेताहरूले बनाएन त अन्त। खोइ आयो एक दिन कसैलाई सोध्यो, एउटा पब्लिकलाई सोधेन पनि। हाम्रो पञ्चायतको प्रधान लागि पर्यो, मेम्बर्सहरू हाम्रो 6जना मेम्बर्सहरू यो विषयमा लागि पर्यो, तर एकजना मान्छे आएर त्यो दुःखलाई कहिले पनि सुल्झाउनु चाहेन। हेर्नुहोस्, दुःख सुल्झियो, बिर्स्यो। हेर्नुहोस् है, अब सिम्पल कुरा अनित थापा, अब अनित थापाले चाहिँ कसको बोको के खाइदिएको छ?
उसले कमसेकम एउटा पहाडमा विकास गर्छु म, पहाडलाई एउटा उन्नतशील बाटोमा लान्छु भावनाले काम गरिरहेको छ, त्यो त देखिरहेको छ। अब जानी जानी बुझी बुझी सबै कुरो बुझ्नेले त्यस्तो प्रकारले कुराहरू गर्नु त सुहाउँदैन नि त, काम गर्नु पऱ्यो नि त जिरोमा आएर, होइन? अब हेर्नुहोस्, 20 वर्ष भयो भोट जितेर पठाएको बिजेपीलाई हामीले त हाल्यौँ न भोट, हाल्नेले 20 वर्ष भयो भोट जिताएर पठाएको, 20 वर्ष भयो यो सालसँग। तर रेलिङ कैजले समष्टि पनि एकपल्ट जिताएको हो। हेर्नुहोस् है, यो रेलिङ कैजले समष्टि पर्छ, यो पल्लो बुथ त टोटली जितेको बिजेपीले, बढाएको बुथ त यो सिरिसै हो। हेर्नुहोस्, हाम्रोमा चाहिँ जितेको छैन अहिले चाहिँ, भोट चाहिँ राम्रै जान्छ हाम्रो पनि बिजेपीलाई। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि हाम्रो एमपीज्यू हुनुहुन्छ है, भोट त हालेको हो नि त, आज यो समस्याको समाधान त उहाँको फन्डिङ पनि गर्दा हुन्छ त। किन भन्दाखेरि यहाँ त तिमीले फाल्टो पार्टीको मान्छेले गर्यौ नि यो भनेर त कसैले मन दुखाएको, झन् हामी त खदा लगाइदिन्छौँ। हामी तिमी फाल्टो पार्टीकोले काम गर्यौ नि भनिदिउँ न, जसले आएर जुनै पनि पार्टीकोले यहाँनिर जनताको हितमा काम गर्छ भने हामी चाहिँ अर्को पार्टीको दल भएर पनि हामी चाहिँ खदामाला गरेर धन्यवाद। त्यति चाहिँ हामीलाई अनित दाजुले सिकाएको छ है यो संस्कार चाहिँ। किन भन्दाखेरि आफ्नो मान्छेलाई इज्जत गर, आफ्नो मान्छेलाई सम्मान गर, आफ्नो मान्छेलाई गाली नगर, संस्कारीय प्रकारले चल भनेर हामीलाई जुन उहाँले एउटा डाइरेक्सन दिनुभएको छ, आज त्यो डाइरेक्सनलाई हामीले फलो गरेर हिँडेको छौँ। हामी कसैलाई गाली गर्दैनौँ नि, आउनुहोस् होइन। हेर्नुहोस् त एमपी फन्डहरू वाला प्लेन साइडमा हेर्नुहोस् न कस्तो कस्तो चिजहरू बनिएको छ। आज यदि त्यसको 30% फन्ड आज पहाडमा आइदिएको भए आज सायद यस्तो दुर्दशाहरू हुन्थेन होला। हो भन्छ होला तिमीहरू क्षेत्रीय पार्टीको तिमीहरूको सरकार छ, जिते सरकार छ भनेर आउलाउँछ, तर दायित्व जितेको मात्रै होइन नि त, भोट त सबैले यहाँबाट लाँदैछ त। भोटको दिन त झरीच्याउ जस्तो दुनियाँ पार्टीको झन्डा बोकेर निस्किन्छौँ त, हामीलाई भोट दियो, हामी विकास गर्छौँ, हामी जिते भन्दा राम्रो काम, भोट जितेर जान्छौँ फेरि विकास चाहिँ गर्दैनौँ होइन। यो विडम्बना छ हाम्रो स्थितिमा। र मलाई लाग्छ हिजो आज त्यो हाम्रो विश्वेश्वर प्रसाद कोइरालाजीले लेख्नु भएको थियो नि दोषी चस्मा भन्ने क्या, त्यो चस्मा लगाएको छ जस्तो लाग्छ सबैले क्या, चस्मा लायो हेऱ्यो जम्मालाई दोषी देख्ने क्या, अब त्यो चस्माले क्या यसो हेर्छ अब दोषी राम्रै काम गर्दैछ भने उसको चस्माले शङ्खालु भावनाले हेरिरहेको प्रवृत्ति पहाडमा दर्शिँदैछ। हेर्नु दुःख लाग्दो कुराहरू छ होइन। यो जिम्मेवारी त सबैको हो नि त। भने बिजेपीले दुईपल्ट तिनपल्ट जितेको जग्गा हो, तर पनि खै त एमपी ल्याक्सहरू यहाँनिर चारना पैसा पसेन कि ल्याउनु नसकेको नेताहरूले, भन्नु नसकेको कि यहाँको क्षेत्रीय जनताको समस्यालाई राख्नु नसकेको हाम्रो यहाँको लिडरहरूले, अचम्म लाग्छ हामीलाई त होइन। यो दुःख र कष्ट जति जे छ यसको समाधान चाहिँ गर्ने फेरि लास्टमा गएर अनित थापै हुन्छ, गाली पनि खान्छ अनित थापाले, केही पनि छैन। किन उहाँ चाहिँ गालीसँग डराउँदैन पनि, उहाँ कर्म गर्नु निस्केको, उहाँले कहाँ हामीलाई पनि त्यही भन्छ, कर्म गर काम गर बास, पछाडि फर्केर नहेर गाली गर्नेले गर्दै गर्छ। र यहाँनिर तपाईँहरूको कतिजनाको हात स्याउ स्याउ चिलाउँदै होला, यसलाई के पो लेखौँ, यसले कति भेटेको छ होला भनेर चिलाउँदै होला कि लेख्नुहोस्, यो तपाईँहरूको विचार हो, तपाईँहरूको धारणा हो। हामीलाई त्यस्तो संस्कार दिएको छैन हाम्रो लिडरहरूले, तपाईँहरूलाई दिएको छ होला होइन, तपाईँले लेख्नुहोस्। र इच्छा छ भनेर पक्का जनहितमा काम गर्नुहुन्छ भने चाहिँ आउनुहोस् यहाँ हिलोमा हामीसँग, यी चप्ली लाएर यहाँनिर रोडा टिप्नु आउनुहोस्, हिलो सोर्नु आउनुहोस्, तपाईँ पनि रोडमा हिँड्नुहुन्छ होइन। आज पार्टीको कुरा किन गर्नु, आज दिने त फेरि मेसिन पठाउँछ त फेरि के बाटो बिग्रेर पठाउने त सतीश पोखरेल नै हुन्छ, कुनै कहाँ कुनै के चुडिन्छ बाटो खोल्ने सतीश पोखरेलै हुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चै हुन्छ होइन। त्यसले गर्दामा हामीलाई डिपार्टमेन्टसँग पनि मन दुखो छ। तपाईँहरूले यस्तो चिजहरूलाई हेर्नुहोस्, दसैँ आइसक्यो, सौदापात ल्याउनु नसक्ने अवस्थामा छ गाडीले गर्दा, गाडीले सिलगढीबाट सामान ल्याएन भने हाम्रो मान्छेले बहुत महँगोमा सामानहरू किनेर खानुपर्छ। हेर्नुहोस् आज यो समस्याहरू छ नि त हाम्रो, विशेष हामीलाई मन दुखेको कारण डिपार्टमेन्टले पनि यो चिजलाई चाहिँ एकदमै चिन्तन मनन गरेर कन्ट्र्याक्टरलाई तपाईँहरूले बोलाएर कस्तो प्रकारले हुन्छ यसलाई काम चाहिँ तपाईँहरूले स्मुथली गराउनुपर्छ। किनकि हामीले आफ्नो हिसाबले यहाँनिर आज गर्दैको छौँ, गाडी कुद्ने चाहिँ बनाइदिन्छौँ। अबदेखि उता चाहिँ हामीले घरिघरि प्रेसमा आएर यसरी बखान गर्नु पनि नपरोस्, तपाईँलाई जनाउनु पनि नपरोस् होइन। डिपार्टमेन्टले यो विषयलाई बुझेर, इन्जिनियर सेलले यो विषयलाई बुझेर चाहिँ कन्ट्र्याक्टरलाई इमिडिएटली एक्सन गरेर हुन्छ कि उसँग बुझेर हुन्छ, उसले यो काम चाहिँ गरेर राम्रोसँगले गरिदिएको हुनुपर्छ भन्ने हाम्रोमा चाहिँ विचारधारा त्यति मात्रै हो।
यो एउटा विभागीय ढिलाइ पनि भइरहेको यहाँ हामीले सुन्न पायौँ है। सँगसँगै यो कन्ट्र्याक्टरले काम गर्नु यहाँनिर काम नगरिरहेको कुनै कारणवश काम पनि नगरिरहेको छ नि है। तपाईँहरूको पक्षबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त मैले पूर्व उसमा पनि भनेको थिएँ है, र हाम्रो जुन चाहिँ यो एउटा 5 इयर्स मेन्टेनेन्स प्लानको एकजना ठेकेदार हुनुहुन्छ है, र उहाँलाई पनि हाम्रो पक्षबाट के रिक्वेस्ट गर्छौँ भन्दाखेरि चाँडोभन्दा चाँडो उहाँले जुन चाहिँ एउटा यो टेन्डर भइसकेको छ, यो कामलाई चाहिँ चाँडोभन्दा चाँडो उहाँले एउटा कार्य यहाँनिर गरिदिए चाहिँ एकदमै असल हुने थियो। र अर्को चाहिँ जुन चाहिँ हाम्रो रेन ड्यामेजको पनि हाम्रो ठेकेदारहरू हुनुहुन्छ है, र उहाँहरूले पनि ड्रेन चाहिँ सफा गरिदिनु भएको रहेछ। तर ड्रेन मात्रै सफा नगरेर जुन चाहिँ यो प्रकारको खाल्टाखुल्टी एकदमै ज्यादा बढेर गएको छ है, त्यसले गर्दाखेरि हाम्रो सानो गाडी अनि बाइक स्कुटीहरू है हिँड्नुमा एकदमै असुविस्ता भएको थियो। र आज चाहिँ हामीले एउटा यहाँ क्षेत्रीय सभासद र हाम्रो यहाँको संयुक्त एउटा के अरे लिडरसिपहरू है, क्षेत्रीय लिडरसिपहरूको संयुक्त उयसमा हामीले एउटा मेन्टेनेन्सको काम चाहिँ सुको सुको यो 5-6 जग्गा जस्तो चाहिँ एउटा एकदमै अप्ठ्यारो थियो बाटो, त्यसलाई पुर्ने काम चाहिँ हामी मर्मती गर्ने काम चाहिँ आज हामीले गरेको छौँ। र अब उसो चाहिँ उहाँहरूलाई हामी के जिम्मेवारी दिन्छौँ भन्दाखेरि एउटा रिक्वेस्ट पनि भन्छौँ है, जिम्मेवारी पनि भन्छौँ। र उहाँहरूले यो चाँडोभन्दा चाँडो यो बाटोलाई है अलिकति निगरानी गरेर रेखदेख गरेर डिपार्टमेन्टले पनि अलिकति प्रेसराइज दिएर।
Basu Institute for Higher एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।